लिपुलेख हाम्रो नेपाली आमाको मुटु हो र कालापानी हाम्रो नेपाली आमाको रगत हो। भारतले रगत चुसिरहेको छ अनि मुटु खोसिरहेको छ।
भन्दाखेरि हामीले चाहिँ मैले पनि चाहिँ एउटा गीतको चाहिँ रचना गर्न बाध्य भएँ होइन।
म मात्रै होइन, जति पनि नेपालमा हुनुहुन्छ सबै नेपाल आमाका सन्तानहरू बहादुरी नै हुनुहुन्छ, सबै गोर्खालीको सन्तान हो, होइन र?
ए मिच्न लाए लिपुलेख हाम्रो धान नेपाल आमा रोएको रोए छन्।
हामी जहाँ जहाँ बसेको छ त्यो त्यो ठाउँबाट देश विदेशमा जहाँ छौँ हामी होइन, त्यो स्थानबाट चाहिँ हामी आवाज उठाउँ।
च्यानल साथीभाइ अनलाइन टिभी र लेकभेसी अनलाइन टिभी। यतिखेर चाहिँ हाम्रो भुमिराज माइलो थापाको सीमा विरोध सम्बन्धी गीतको अलिकति सुटिङ गर्नको लागि तयारी भइरहेको अवस्था छ। अगाडिपट्टि देखिराख्नु भएको छ, सुटिङको तयारी भइरहेको छ। लिपुलेख हाम्रो यो, कालापानी हाम्रो यो भन्ने के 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 यो लेखेको कुरा बाँड्दै हुनुहुन्छ हाम्रो गायक भुमिराजज्यूले। एकदम तयारी भइरहेको छ। यतिखेर तपाईँहरू देखिराख्नु भएको छ अगाडिपट्टि मान्सिङ्ग खड्का लोकदोहोरी गायक हुनुहुन्छ, भुमिराज थापा पनि त्यहीँ हुनुहुन्छ। उहाँहरूसँग एकदम यो सुटिङ गर्ने तयारीमा चाहिँ जुटिरहेका छौँ। आफ्नो आफ्नो छातीमा तास्नु भएको छ। हाम्रो मानसिंहजीले चाहिँ आफ्नो नेपालको झन्डा पनि बनाएर उभिनु भएको छ। उहाँसँग जोडिन गइरहेको छु। भुमिराज थापा पनि उहाँ आफ्नो तयारीमा लागिराख्नु भएको छ। यतिखेर म पुग्न चाहन्छु माइलोसँग कि मानसिंहजीसँग? माइलोजी स्वागत छ।
नमस्ते, धन्यवाद।
एकदम यो के बिहे गर्न लागेको कि के गर्न लागेको, कोट चाहिँ टक्क सुट प्यान्टमा हुनुहुन्छ नि, के हो?
हाम्रो ससुराल नालापानी चाहिँ अलिकति विवादमा आइरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ यसो हामीले एउटा गीत चाहिँ बनाएको छौँ।
नालापानी जोगाउ अभियानको लागि गीत बनाउनु भएको छ। त्यो गीत तपाईँ र मान्सिङ्ग खड्का अनि गायिका
हजुर हजुर, हो हजुर। गायिका चाहिँ हाम्रो विष्णु थापा र उमा विक भन्नु होइन?
उमा विक, विष्णु थापा, उमा विक, मान्सिङ्ग खड्का, भुमिराज थापाको आवाजमा सजिएको गीतलाई अहिले चाहिँ यहाँ सुटिङ गर्न तयार भइरहेको छ होइन?
हजुर, एकदम एकदम।
यो गीत लेख्ने क्रममा के सोचेर अलिकति यो सीमा मिचे भन्दाखेरि रगत उम्ल्यो कि के उम्ल्यो त?
लगभग त्योभन्दा पनि अब के भयो भन्दाखेरि यो चहलपहल धेरै भयो। अब चहलपहल भइरहँदाखेरि सबै अरू कलाकारहरूले पनि चाहिँ गरिराख्नु भएको छ आफ्नो तर्फबाट।
अरू कलाकारहरूले गरेको देखेर गर्नु भएको कि के त?
र सरकार त्यो होइन, त्यो भन्न खोजेको छैन, त्यो चाहिँ आउँछ होइन। त्यसमा के भयो भनेपछि हाम्रो सरकारको चाहिँ हाम्रो चाहिँ केही पनि ध्यान आकर्षित नहुँदाखेरि हामीले चाहिँ मैले पनि चाहिँ एउटा गीतको चाहिँ रचना गर्न बाध्य भएँ होइन। अब हामीले गीत मार्फत पनि एउटा हामीले सन्देश दिन सक्छौँ कि भन्ने चाहिँ हाम्रो एउटा धारणा हो। र मैले चाहिँ मान्सिङ्ग सरसँग सहकार्य गरेर सरलाई र मैले चाहिँ सर मैले यस्तो शब्द बनाएको छु, अब हामीले गर्नु पर्यो होइन, सरकारको पनि ध्यान आकर्षित होस् भन्ने हिसाबले चाहिँ हामीले यो गीतलाई चाहिँ बनाएर चाहिँ हामीले चाहिँ आज सुटिङ गर्ने तयारी भइरहेको हो। त्यति मात्रै हो।
यो गीतमा चाहिँ मान्सिङ्ग खड्काकै आवाज राख्नुपर्छ भन्ने कसरी भयो त नि?
यो भनेको मेरो एकदम साथी, मिल्ने साथी पनि हुनुहुन्छ। गीत सङ्गीतमा धेरै भेटघाट होइन, के अरे स्टुडियोमा पनि सँगै रेकर्डिङ गर्ने कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकै ठाउँ भइरहँदाखेरि एकै ठाउँबाट चाहिँ हामीले अहिले सँगै सहकार्य पनि गरौँ न भन्ने हिसाबले चाहिँ हो।
पक्कै पनि म मानसिंहजीसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई हृदयबाट साङ्गीतिक सम्मान छ र अन्त्यसम्म यो कुराकानी हेर्दै जानुहोला, किनकि अलि सन्देशमूलक फलदायी कुराकानी रहनेछ जहाँसम्म लाग्छ मलाई।
अहिले पक्कै पनि यो सीमाको विवादित सम्बन्धी छ नि, त्यसको गीत गाइसक्नुभयो, त्यसको सुटिङ गर्ने तयारीमा छौँ होइन? अलिकति चिटिक्क बनेर ढाका टोपी लाएर नेपालको झन्डा छातीमा तासेर साँच्चीकै तपाईँ एकदमै देख्दामै नेपालको एकदमै बहादुर छोरो हो जस्तो लाग्छ नि, तपाईँलाई के लाग्छ?
म मात्रै होइन, जति पनि नेपालमा हुनुहुन्छ सबै नेपाल आमाका सन्तानहरू बहादुरी नै हुनुहुन्छ, सबै गोर्खालीको सन्तान हो, होइन र?
अनि अहिले तयारी भइरहेको छ कि कस्तो लागिरहेको छ? अनि तपाईँले जुन यो सीमा विशेष गीत गाउने एउटा अवसर मिल्यो, अवसर भनौँ होइन, हुन त तपाईँ अवसरको कुरा नगरौँ, धेरै माथि पुगिसकेको मान्छे हो होइन? त्यसको लागि भुमिराज थापा परिद्वन्द्वीजीलाई के भन्न चाहन्छ त?
यहाँलाई धेरै धन्यवाद छ, यहाँको यो सोचलाई सलाम गर्छु होइन, जो हामीलाई गरौँ है भनेर उहाँले उठाउनुभयो। यस्तो लाग्छ मलाई हाम्रो भूमि जो पुर्खाले आर्जेको, दुःखले आर्जेको, धेरै शहीद भएर पनि सिर्जेको एउटा हाम्रो माटो, त्यो माटो लुटिँदै गर्दा हामी गीत सङ्गीत क्षेत्रमा भएको नाताले गीत सङ्गीतबाट केही उठाउँ होइन, सरकारी निकायमा रहनुभएका सम्पूर्ण माननीय व्यक्तित्वहरू त्यो ठाउँबाट उठाउँ, हलो जोत्दै गर्नुभएको किसानीहरू हुनुहुन्छ तपाईँहरू, कुटो कोदाली लिएर उठौँ होइन, हरेक जो जहाँ छ जुन अवस्थामा हुनुहुन्छ त्यही ठाउँबाट उठौँ, जागरुक हौँ भन्ने एउटा सन्देशमूलक गीत छ, त्यसमा मैले अवसर पाएको छु। त्यसको लागि यहाँलाई धेरै धेरै दिन्छु भुमिराज माइलाज्यूलाई।
एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु होइन, धेरै यो सीमा को विषयमा अलिकति विवाद परेको धेरै पनि भइसक्यो, हुन त पुर्खौँदेखि नै विवादित ठाउँ रहेछ त्यो होइन।
हजुर।
कालापानी लिपुले के के भन्ने पहिलेदेखि विरोधी रहेछ। हामीहरू मलाई के लाग्छ भने, मलाई भन्दा नि सबै तपाईँलाई के लाग्छ होइन, यो गीत गाएर मात्रै अब यसो गीत गाएर दर्शकहरूमा पुऱ्याएर त मात्रै त उहाँ भारतले सुन्दैन होला पक्कै पनि होइन। हामी उहीँ सीमामै गएर लड्ने कि गीत मात्रै गाउने भन्नेमा यो मलाई अलिकति नबुझ्न सकेको क्या, यो कस्तो के छ तपाईँको भनाइ यसमा?
हुन त अब सिधै सीमामै गएको राम्रो होइन, तर एक्लै अब एक थुकी सुकी हजार थुकी नदी भने जस्तै जो हामी सबै सिङ्गो गीत सङ्गीत क्षेत्रभित्रका मान्छेले गीत सङ्गीतबाट होइन, जुनै अब पत्रकारहरू हुनुहुन्छ महोदय, उहाँहरू अब त्यो ठाउँबाट मैले अघि नै भने नि, जो जुन ठाउँमा छौँ, कुनै अफिसमा हुनुहुन्छ कलम कपी समातेर ठड्याउँदै हिँडौँ होइन, किसान हुनुहुन्छ हलो जुवा समाउँदै हिँडौँ, गृहिणी हुनुहुन्छ डाडु पन्यु समातेर हिँडौँ, हरेक ठाउँबाट गयो भने अझै राम्रो होला जस्तो लाग्छ। किनकि सबैलाई जागरुक बनाउनुको लागि यो गीत सङ्गीतको माध्यमबाट मात्रै आएको एउटा कुरा हो।
हस्, धन्यवाद। यो सुटिङको तयारी भएको बेला मैले थोरै डिस्टर्ब गर्न पुगेँ, त्यसको लागि त एकदम माफी माग्न चाहन्छु। अहिले सुटिङ हुन लागिरहेको गीत छ नि, दुईजना गायकहरू ह्यान्डसम ह्यान्डसम एकै ठाउँ उभिनु भएको छ। एक लाइन हाम्रो दर्शकहरूलाई, हाम्रो च्यानल हेरेर बस्नुहुनेलाई पनि एकदम सुनाइदिनुहोस् न एक लाइन।
हजुर धन्यवाद। यति बेला हाम्रो चाहिँ साथीभाइ लाइभ टिभी होइन, साथीभाइ लाइभ टिभी हेरेर बसिरहनुभएका तमाम श्रोतावृन्दहरूलाई यदि हेर्नुभएको छ भने यो गीत अब आउँदैछ, यो गीतलाई चाहिँ एकदमै सेयर गरेर सबै हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाको कानमा पुर्याइदिनु होला भन्न चाहन्छु। सेयर गरिदिनु होला धेरैभन्दा धेरै। र यति भन्दै यो गीत सुरु गर्न चाहन्छु। सुन सुन दाजुभाइ हो एउटा कुरा भन्छौ, ए सुन सुन दाजुभाइ हो एउटा कुरा भन्छौ, देशको माटो जोगाउनलाई बरु लासै बन्छौ, सीमा मिच्न थालिसके पराई देशले फेरि, ए सीमा मिच्न थालिसके पराई देशले फेरि, नेपाल देशको सन्तान हामी बस्नुहुन्न हेरी, ए मिच्न लाए लिपुले हाम्रो धान नेपाल आमा रोएको रोए छन्, मिच्न लागे लिपुले हाम्रो धान नेपाल आमा रोएको रोए छन्, नेपाल आमा रोएको रोए छन्। धन्यवाद।
आहा, साँच्चीकै नेपाल आमा रोएको अनुभव भइरहेको छ होइन?
हो एकदम सारा देश रोइरहेछन्। त्यो हुनाले पनि हामीले यो गीतलाई चाहिँ हाम्रो सरकारले ध्यान नपुर्याएको हुनाले त्यस्तै त्यस्तै भनौँ लगभग होइन मान्सिङ्ग सर, त्यो पनि भइरहेको अवस्था। जनताहरू मात्रै बाटोमा कलाकारहरूले गीत गाइरहनु भएको छ, जनताहरू बाटोमा उफ्रिरहनु भएको छ, त्यसले गर्दा केही भएन। सबैभन्दा धेरै चाहिँ हाम्रो सरकारले चाहिँ ध्यान आकर्षण पुर्याउनु भयो भने पक्कै पनि चाहिँ इन्डियाले चाहिँ हाम्रो देशलाई मिच्न पाउँदैन होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। आफ्नो आफ्नो ठाउँबाट चाहिँ जनता कलाकारदेखि लिएर सबैले चाहिँ गरिराख्नु भएको छ होइन। सरकारसँग पुगोस् भन्न चाहन्छौँ। हामीले चाहिँ यो काम गरेको छौँ, यसरी चाहिँ हामीले भिडियोहरू गीतहरू रेकर्ड गरेर बजारमा ल्याउने कोसिस गरेका छौँ। सबै नेपाली दाजुभाइहरू एकजुट हुनुपर्छ, नारा जुलुस गरेर हुन्छ कसरी हुन्छ, सबै एकजुट भएर चाहिँ अगाडि गर्नुपर्छ, हाम्रो देशलाई मिच्न दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
सुन सुन दाजुभाइ हो एउटा कुरा भन्छौँ, ए सुन सुन दाजुभाइ हो एउटा कुरा भन्छौँ, देशको माटो जोगाउनलाई बरु लासै भन्छौँ, सीमा मिच्न थालिसके पराई देशले।
उहाँलाई सेटिङ त्यस्तो गर्नु। के अरे? यो यता त छ कि भोलि जाने हो कि? ए हेर, यो झन् पहेँलो आउँछ, अर्को आउँछ। कलरफुल छ कि यो कलर हटाउनु पर्यो। उमा रमा राख कि रमा राख त।
नेपाल देशको सन्तान हामी बाँच्नु हेरी।
दर्शकबिन यतिखेर तपाईँहरू देखिराख्नु भएको छ एउटा यहाँ माहौल छ, अलिकति थोरै भए पनि यो नेपाली जनताको थोरै भए पनि धेरै भए पनि रगत चाहिँ एकदम उम्लिरहेको छ। एउटा यो सीमा मिच्न पाइँदैन, लिपुलेख हाम्रो यो, लिम्पियाधुरा हाम्रो यो भन्ने गीतको चाहिँ अलिकति यहाँ सुटिङ भइसकेको छ। यस विषयमा चाहिँ केही कुरा सोध्न गइरहेको छु। यहाँ देखिराख्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ, लोकदोहोरी गायक, चर्चित गायक मान्सिङ्ग खड्का पनि हुनुहुन्छ, भुमिराज थापा हुनुहुन्छ, अनि यहाँ अर्को एकजना हामी यहाँ सर्वसाधारणसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हाम्रो यहाँ सुटिङ हुँदा हुँदा यहाँ आएर एउटा पम्पलेट समातेर उभिराख्नु भएको छ। उहाँको धारणा राख्नको लागि उहाँलाई स्वागत गर्न चाहेँ।
हेलो, मेरो नाम यादव सिंह, म यही कैलालीकै मान्छे हो। डढ हाम्रो जुन दार्चुलामा लिपुलेख भारतीयले नक्सामा समेटेको जुन जारी गरिएको छ त्यसमा आफ्नो केही दुई धारणा राख्न गइरहेको छु। भारतीय सरकारले नयाँ निकालेको नक्सामा कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो आफ्नो नक्सामा समेटेको हामीले सहन सक्दैनौँ। हामी युवा हौँ, हामी युवाले लाग्नुपर्छ, घर घरबाट ठाउँ ठाउँबाट उठ्नुपर्छ। सबै साथीभाइहरू आफ्नो देशबाट आफ्नो ठाउँबाट देश विदेशमा रहेर पनि दुई कुरा उठाइराख्नु भएको छ। हामी यही ठाउँमा रहेर हामी यहाँ आइन आन्दोलन वहीँ गएर पनि गर्नेछौँ। हामीले यस्तो कार्यक्रमहरू अझै प्रस्तुति गर्नेछौँ भन्दै म आफ्नो दुई कुराहरू यहीँ टुङ्गाउँछु।
पक्कै पनि तपाईँको यो मिठो धारणाको लागि धन्यवाद भन्न चाहन्छु। त जुन कलाकारहरूको माध्यमबाट गीत मार्फत यो लिपुलेख हाम्रो यो कालापानी लिम्पियाधुरा जोगाउनुपर्छ भन्ने एउटा गीतको यहाँ छायाङ्कन भयो। यस गीतको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? कलाकार लेख्नेलाई, गाउने कलाकारहरूलाई, स्रष्टाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण कलाकार साथीहरूलाई यस्तो प्रोग्रामको आयोजना गर्नुभएकोमा र हजुरले यो जनसूचनामूलक कार्यक्रम हो यो पनि एउटा होइन, यसको लागि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँहरूले धेरै मेहनतले यो गर्नुभएको छ। सबैले यस हजुरहरूले आफ्नो आफ्नो युट्युब च्यानलमा यसलाई हेरेर साथ र समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यसै विषयमा हाम्रो यसै गीतका सर्जक हुनुहुन्छ, जुन लिम्पियाधुरा कालापानी हाम्रो यो भनेर लेख्ने, सिर्जना गर्ने, एरेन्ज गर्ने गायक पनि हुनुहुन्छ। अन्तिममा अघि पनि लिइसकेका छौँ उहाँको धारणा, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा मैले भन्न चाहन्छु, जुन हाम्रो चाहिँ यो कालापानी, लिम्पियाधुरा अनि लिपुलेख यसको विवाद आइरहँदाखेरि मैले यो गीत सिर्जना गरेँ। आफ्नो आफ्नो ठाउँबाट सबैले गर्नुभएको छ, तर पनि सरकारको, सर्वप्रथम सरकारको ध्यान नगएको हुनाले धेरै नेपाली जनताहरूले चाहिँ दुःख पाइरहनु भएको छ होइन। यसको बारेमा बोलिरहने अनि चाहिँ सरकारको ध्यान जाओस् भनिरहने कलाकार अनि जनता सबै मार्फत भइरहेको छ र अझै पनि सरकारले चाहिँ ध्यान पुर्याउनु भएको छैन। त्यसै विषयमा हामीले यो गीत बनाएको हो र मैले बनाएको हो र मान्सिङ्ग सरसहित मैले चाहिँ मेरो साथी हुनुहुन्छ उहाँलाई, अनि यसै गरी चाहिँ हाम्रो सबै हाम्रो दिदी हुनुहुन्छ, उहाँ दिदी अनि रेशमी थापा, विष्णु थापा, अनि चाहिँ उहाँहरू सबैलाई बोलाएर मान्सिङ्ग सर मार्फत बोलाएर दिदीहरूलाई बोलाएर हामीले चाहिँ यो गीत रेकर्ड सम्पन्न गऱ्यौँ। र यसै आधारमा चाहिँ हामीले गीत बनाएर यहाँ चाहिँ एउटा सानो चाहिँ सुटिङ गरौँ भनेर हामीले युट्युबमा चाहिँ प्रसारण गर्नको लागि, जसै देश विदेशमा अब टिभीमा त हालौँला ठिक छ, नेपालको जनताले मात्रै हेर्नुहुन्छ, विदेशमा कसरी पुर्याउने त भन्ने धारणाले गर्दाखेरि हामी चाहिँ युट्युबको लागि पनि हामीले चाहिँ यो धेरै चाहिँ जनताहरूसँग विदेशसम्म पुगोस् भनेर विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबै हुनुहुन्छ, उहाँहरूको पनि अलिकति चाहिँ मनमा आफ्नो देशप्रति माया जागोस् होइन। जो जसले चाहिँ देश विदेश गएर आफ्नो देशलाई घृणा गर्नुहुन्छ होइन, घृणा गर्नुहुन्छ अनि चाहिँ राम्रो सोच्नुहुन्न, कतिपय ठाउँमा त्यस्तो पनि छ। त्यो कारणले गर्दाखेरि आफ्नो देशप्रति माया जागोस्, कसै अर्को देशले चाहिँ हाम्रो सिमाना मिच्दैछ भने त्योप्रति माया जागेर फेरि पनि चाहिँ हामी हाम्रो देशको लागि केही गर्नुपर्छ भनेर उहाँहरू पनि जुट्नुहोला भन्ने हिसाबले यो हामीले चाहिँ एउटा चाहिँ गीत बनाएको हो। यो गीत सन्देशमूलक छ र हाम्रो मान्सिङ्ग सरको लागि केही बोल्नको लागि सरलाई भन्न चाहन्छु। यति नै हो।
धन्यवाद। मान्सिङ्ग सरभन्दा पहिले एकजना यहाँ एकदम जागरुक युवा हुनुहुन्छ, एकदमै जोसिएर उभिनु भएको छ, उहाँलाई पनि केही धारणा राखिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद। सर्वप्रथम त तपाईँलाई यस च्यानलमा मेरो दुई चारवटा शब्द राख्नको लागि अनुरोध गर्नुभयो। अहिलेको अवस्थामा भन्नुपर्दा भारतले जसरी हाम्रो सीमा मिचिरहेको छ, जसरी हाम्रो भूमिलाई आफ्नो भूमि भनिरहेको छ, जस्तै कि हाम्रो एउटा नङ भाँचिँदा अलिकति छाला काटिँदा त कति पीडा हुन्छ भने चाहिँ हाम्रो नेपाली आमाको त मुटु खोसिँदैछ। लिपुलेख हाम्रो नेपाली आमाको मुटु हो र कालापानी हाम्रो नेपाली आमाको रगत हो। भारतले रगत चुसिरहेको छ अनि मुटु खोसिरहेको छ र त्यसरी त्यो मुटु फिर्ता गर्न, त्यो रगतलाई फिर्ता गर्न हामी नेपाली आफ्नो ठाउँबाट जागरुक हुनुपर्छ, आफ्नो ठाउँबाट जुट्नुपर्छ, उठ्नुपर्छ। हाम्रो नेपाल सरकारलाई मात्रै झकझक्याउनु नभएर हामी भारत सरकारलाई यसमा झकझक्याउनुपर्छ र नेपाली भूमिलाई फिर्ता गर्नुपर्छ। यति।
हस्, धन्यवाद। अब जान चाहन्छौँ, हाम्रो गायक हुनुहुन्छ, धेरै कुरा अघि नै पनि राखिसक्नु भएको छ, अब अन्तिममा तपाईँको धारणा राखिदिनुहोस् न छोटो मिठो।
विष्णु दिदी पनि हुनुहुन्छ, कुमार सर, सुनिल सर हुनुहुन्छ, सबैजना छौँ, सबैको आफ्नो भनाइ होला र सारा नेपालीको भनाइ एउटा मात्रै हो। पुर्खाले दुःखले आर्जेको हाम्रो भूमि पुर्खाकै वीरता हुनपर्छ। पुर्खाले दुःखले आर्जेको हाम्रो भूमि पुर्खाकै वीरता हुनुपर्छ। कि त सुटुक्क बेचेर खायौँ भन्नु पर्यो महोदय, होइन भने हाम्रो देश हामीलाई फिर्ता हुनुपर्छ, होइन भने हाम्रो माटो हामीलाई नै फिर्ता हुनुपर्छ। यति नै मेरो भनाइ।
निकै साहित्यिक भावना राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यसै गीतका गायिकातर्फ जान चाहन्छु, दुई चार शब्द राखिदिनु हुनको लागि। यसै गीतकै गायिका हुनुहुन्छ विष्णु थापा मगर हुनुहुन्छ, स्वागत छ हजुरलाई,
धन्यवाद। म विष्णु थापा। जुन यो अहिले जुन हाम्रो देशमा भइरहेको छ त्यसको बारेमा एउटा गीत गाउने चान्स पाएँ, जो म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो देश यस्तो हुँदैछ, जो जो जहाँ जहाँबाट हुनुहुन्छ, हामी त कलाकारको रूपबाट एउटा गीत मार्फत हामी तयार पार्यौँ र सबैजना मिलेर आफ्नो देश आफ्नो रगत कसरी बचाउने भन्नेपट्टि लाग्नु भन्न चाहन्छु।
धन्यवाद। आफैमा एकदम पत्रकार हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, मोहन श्रेष्ठ हामीसँग हुनुहुन्छ। यो माहौलमा हामीसँगै समावेश भएर एउटा सुटिङमा चाहिँ साथ दिनुभयो, उहाँलाई पनि आफ्नो धारणा राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म मोहन श्रेष्ठ, तपाईँहरूलाई धन्यवाद छ यो सुवर्ण मौका दिनुभएकोमा। साँच्चै नै हामीले यो सीमाको विषय उठाइरहँदाखेरि हामी जुन जुन स्थानमा जे जे आफ्नो पेसा छ त्यही पेसा अन्तर्गत चाहिँ अगाडि बढ्नुपर्छ र हामीलाई अहिलेसम्म थाहा थिएन यो सीमा चाहिँ के कस्तो हो भन्ने कुरा। नेताहरूले चाहिँ यो कुरा लुगाइरहेको रहेछ होइन। अहिले जनता र पत्रकार अनि हाम्रो युट्युब साथीहरूले उठाउँदाखेरि चाहिँ यो सबै कुरामा देख्न आयो, धेरै खुसीको कुरा छ। हामी जहाँ जहाँ बसेको छ त्यो त्यो ठाउँबाट देश विदेशमा जहाँ छौँ हामी होइन, त्यो स्थानबाट चाहिँ हामी आवाज उठाउँ होइन, आवाज उठाउँ, अगाडि बढौँ, यो आवाजलाई बुलन्द गरौँ होइन। अनि जसरी हुन्छ हाम्रो गुमेको भूमि चाहिँ फिर्ता ल्याउँ र फिर्ता ल्याउनु पर्छ भन्ने मेरो यो ध्यान आकर्षण गर्न चाहन्छु।
हस्, धन्यवाद।